Welcome to YouTube channel. आज म कुरा गर्न गइरहेको छु हिरोको स्कुटरको बारेमा, हिरो जुमको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यसको टप स्पिड के छ, यसमा के के फिचर्सहरू पाउन सक्नुहुन्छ र अरू भेरिएन्टभन्दा चाहिँ यो भेरिएन्ट बेस्ट छ कि छैन भनेर पनि भन्ने छु र प्राइस नेपाल कति पर्छ भनेर भन्ने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नु होला। अब लाग्दिउँ स्कुटरतर्फ। यहाँ चाहिँ मैले हिरोको एक्जुम गाडी चाहिँ रेडी गरेर राखिसकेको छु। सुरुमा देख्न सक्नुहुन्छ तपाईँहरूले प्यानलहरू चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँनिर हेलोजिन टाइपको इन्डिकेटर चाहिँ माउन्टेड इन्डिकेटर पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 3D को लोगोको साथमा देख्न सक्नुहुन्छ भने यहाँनिर अलिकति हेर्नु पर्दाखेरि तल हेडलाइट चाहिँ जसमा चाहिँ DRL H सेपको दिएको छ, जुन चाहिँ एचले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भने हिरोलाई रिप्रेजेन्ट गर्छ। अब यो चाहिँ एडभान्स LED light पाउन सक्नुहुन्छ भने यसमा अर्को फिचर्स चाहिँ के छ भने यहाँनिर अलिकति तल हेर्नु पर्दा यो चाहिँ एकदमै इम्पोर्टेन्ट फिचर हो। जब कि तपाईँ कर्नरिङ गरिराख्नु भएको छ भने रातिको समयमा चाहिँ यो लाइटहरूले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। अब यहाँ सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ टेलिस्कोपिक सस्पेन्सन दिएको छ अगाडिपट्टि भने यहाँनिर थोरै तल हेर्नु पर्दा मोडगार्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले जुमको स्टिकरको साथमा। यहाँनिर साइडमा देख्न सक्नुहुन्छ रिफ्लेक्टर र 190 एमएमको चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ, जुन चाहिँ ब्रेकिङको लागि एकदमै राम्रो हुन्छ। र 90/90 को ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ i3S को स्टिकर र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 155 एमएमको पाउन सक्नुहुन्छ भने यसमा चाहिँ side stand cut off engine पनि हुन्छ र यसमा एडजस्टेबल फुट रेस्ट पाउन सक्नुहुन्छ भने यो FI भए तापनि यसमा चाहिँ हजुरहरूले किक पाउन सक्नुहुन्छ। अब पछाडिपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ suspension unit swing with spring hydraulic suspension पाउन सक्नुहुन्छ पछाडि भने यसमा चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ। र यसको टायर साइजको कुरा गर्नुपर्दा 100/80 को चाहिँ टायर साइज पाउन सक्नुहुन्छ। र इन्जिन क्यापासिटीको कुरा गर्नुपर्दा 110.9 cc air cooled four stroke BS6 FI engine पाउन सक्नुहुन्छ भने यस्तै म्याक्सिमम पावर चाहिँ 8.5 BHPमा चाहिँ 7250 RPM produce गर्छ। र म्याक्सिमम टर्कको बारेमा कुरा गर्नुपर्दा चाहिँ 8.70 NMमा चाहिँ यसले 5750 RPM चाहिँ प्रड्युस गर्छ। यसले 1 लिटर तेलले चाहिँ 40 टु 45 किलोमिटरको माइलेज मजाले दिन्छ। यहाँनिर अलिकति साइडमा हेर्नुपर्दा जुमको ब्याजिङको साथमा पाउन सक्नुहुन्छ। ग्र्याब ह्यान्डल भनेको चाहिँ सिटको तलपट्टि दिएको छ, जुनले गर्दा चाहिँ तपाईँहरूले ग्र्याब गर्दा चाहिँ अलिकति तल पक्रिनु पर्ने हुन्छ। ल ब्याकलाइटको कुरा गर्नुपर्दा एच सेपमा पाउन सक्नुहुन्छ यो पनि। र टर्न इन्डिकेटर भनेको चाहिँ तपाईँहरूले हेलोजिनवाला नै पाउन सक्नुहुन्छ। एक्जस्ट पाइप यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सिल्भर कलरको चाहिँ मफलर गार्डको साथमा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले दुईवटा बक्स जस्तो दिएको छ, जसमा चाहिँ हजुरहरूले सामानहरू, मोबाइलहरू राख्न या केही कुराहरू सानो चिजहरू राख्न चाहिँ एकदमै सजिलो हुन्छ। यहाँनिर अगाडि राइडरलाई खुट्टा राख्ने चाहिँ त्यति ठुलो दिएको छैन, जसमा चाहिँ तपाईँले ग्यासको सिलिन्डरहरू या केही सामानहरू लानको लागि चाहिँ अलिकति अप्ठ्यारो नै हुनसक्छ। तैपनि राइडरको लागि खुट्टाहरू राख्न चाहिँ एकदमै बेस्ट नै छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले i3S को स्टिकरको साथमा। अब एक्जस्टको साउन्ड पनि हजुरहरू सुनिदिइहाल्नु होला। अब यहाँ थोरै माथि जानु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ, जसमा चाहिँ check engine, turn indicator, speedometer, clock, real time mileage पाउन सक्नुहुन्छ भने यसको टप भेराइन्टमा चाहिँ हजुरहरूले ब्लुटुथ पनि कनेक्सन गर्न सक्नुहुन्छ, जसमा चाहिँ आफ्नो मोबाइलमा चाहिँ कल, SMS अलर्टहरू सबै देखाउँछ यसमा। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो साइडमा भनेको चाहिँ passing, upper dipper, indicator, horn पाउन। यो गाडीको टोटल कर्ब वेटको कुरा गर्नुपर्दा 109 केजीको पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 85को मात्रै पाउन सक्नुहुन्छ र 0 टु 60 चाहिँ यसले 9.35 सेकेन्ड लाग्छ। र यसको सिट हाइटको कुरा गर्नुपर्दा 770 एमएमको पाउन सक्नुहुन्छ। अन्डर स्टोरेज क्यापेसिटी हेर्नुपर्दा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले रातिको लागि LED light पाउन सक्नुहुन्छ। सेटअप भने फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 5.2 लिटरको पाउनुहुन्छ। यो चाहिँ 110 सिसीको गाडी हो र यसको प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा हिरो जुम भिएक्स मोडलको भनेको चाहिँ 2,49,900 छ भने अरू हिरो एक्जुम जेडएक्सको कुरा गर्नुपर्दा 2,59,900 छ, जसमा चाहिँ ब्लुटुथ कनेक्सन गर्न सक्नुहुन्छ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र मैले कुनको बाइकको वा स्कुटरको भिडियो लिएर आउनुपर्ने भनेर पनि कमेन्ट सेक्सनमा मलाई सजेस्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा।